हेर्नु सक्नुहुन्छ मेरो नयाँ जुत्ता। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो है। यो फाइनल लुक हेयरको। गाइस नमस्ते, तपाईहरु सबैजनालाई मेरो नयाँ ब्लगमा welcome छ। आजको ब्लग म पार्लरबाटै गर्दैछु, हतार हतार गर्दैछु है। स्टार्ट सिधा गर्नु आँट्दैछु म, हेर्नु सक्नुहुन्छ यो बिफोर हो।
खिचाउ खिचाउ, हतार खिचाउ।
यो बोटक्स ट्रिटमेन्ट गर्नु आँटेको, यहाँ छ बोटक्स प्रोडक्ट। यो भयो मेरो ग्लोभ्स। आज म अलिकति बिजी छु, त्यही भएर काम गरेको देखाउन आँट्दैछु। अहिले प्रोडक्ट तपाईँहरू हेर्दै जानु म कसरी गर्छु है। सकेसम्म अलिअलि भए पनि देखाउनु कोसिस गर्छु, किनकि म आज बहुत बिजी छु, त्यही भएर ब्लग पनि बेलुकाको 4 बजीदेखि स्टार्ट गरेको छु आज मैले। तपाईहरू हेर्नु सक्नुहुन्छ मैले अहिले प्रोडक्ट एप्लाई गर्दैछु। एप्लाई गरिसकेर 1 घन्टा यसको प्रोसेसिङ टाइम हो, 1 घन्टा राखेर हेयर वास गर्नुपर्छ फेरि। अब लास्ट फिनिसिङ भनेको आइनिङ गर्नु बाँकी छ। हेर्नु न, हामी आज बिहानदेखि ब्लग बनाइनँ मैले घरदेखि, अरू बेला म घरदेखि नै ब्लग स्टार्ट गरिदिन्थेँ। आज त बिहानै फोन आयो, यस्तै 7 बजी उठेको, 9 बजी त कस्टमर छ भनेर छिटो छिटो गरेँ, टाइम पाइनँ। नरिसाउनु तपाईँहरू, मैले आज घरबाट ब्लग दिनु पाइनँ, डाइरेक्ट सेलुन आएँ। सेलुनदेखि आज कस्टमर बहुत धेरै थियो, अनि कस्टमर गर्दा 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 अहिलेसम्म कतिखेरबाट स्टार्ट गरेको भने ब्लग 4 बजीदेखि गरेको। कस्टमर अहिले उसको हेयर स्ट्रेटिङ गर्नु आएको छ, त्यही भएर गरिरहेको छु, बिजी छु गाइस। आज हामी तिनैजना बिजी छु, बस्नै पाएको छुइनँ है। चा त भर्खर अहिले खाँदैछु, चा खाइसकिहाल्छु है त। हामी यी बिस्कुट भोक लागिसक्यो। लन्च टाइम मिलेको थियो आज, सिर्फ लन्च टाइम मिलेको थियो आज 10 मिनटको लागि लन्च टाइम भेटाएको थिएँ, छिटो छिटो खाएँ। ब्लग बनाउनु त पाइनँ त्यति साह्रो। अहिले म कस्टमरको हेयर गरेकोहरू तपाईँहरूलाई देखाउने कोसिस गर्छु। फेरि उसको हेयर सुकाउँदैछ, अम्बिका दिदीले मद्दत गर्नुभएको छ, त्यही भएर म चान्समा डान्स मारेर ब्लग स्टार्ट गरिदिएको। आज मेरो हेयर केयर प्ल्याट्टैहरू बसिरहेको छ। के गर्नु गाइस, कहिले कहिले फ्री पनि हुन्छु, कहिले कहिले बिजी पनि हुन्छु। अब ड्युटी भनेको यस्तै हो हैन। तपाईँलाई म टाइम टाइममा अपडेट दिँदै गर्छु, म के गर्दैछु कस्तो गर्दैछु भनेर। फिलहाल चाहिँ अहिले चा खाँदैछु, बिस्कुटी खान्छु है त। यहाँ चुल बनाएको ऊ। अब म जान्छु, मेरो टाइम भयो। अब पालो पालो गर्दै बस्दैछु। यो चुल स्टार्ट गर्नलाई टाइम भनेको तपाईँको 5 घन्टा लाग्छ। अब फास्ट अलिकति चा खाइसक्नुभयो, त्यसको बादमा मेरो टर्न, अब मेरो बुढोको टाइम। मेरो बुढोको लागि यहाँ छ मेरो बुढोको चिया। ए अब ऊ आउनुहुन्छ अनि उसले खानुहुन्छ, म गएँ, बादमा भेट्छु है त गाइस, बाई बाई। अरू तपाईँलाई म त्यो स्ट्रेटिङ गरेको उसको हेयर, कस्टमरको हेयर म तपाईँलाई देखाउने कोसिस गर्छु ल, लास्ट फिनिसिङ कस्तो हुँदो रहेछ। मैले फास्टको पनि फोटो खिचिसकेको छु अलरेडी, फास्ट त केर्ली छ त, त्यही भएर चुल स्टार्ट गर्न आएको। अब फिनिसिङ तपाईँलाई म देखाउने कोसिस गर्छु है त, बाई बाई। गाइस बिचरा भर्खर खाँदै हुनुहुन्छ, उसको पनि तत छैन आज। म बेला बेला आउँदै भिडियो बनाउँदै जाँदैछु। अझै खाना छ त खानु न बिस्कुट बाबा।
बोल न।
यो अब अहिले आइनिङको प्रोसिजर चल्दैछ, सफा गरिसकेर एकबार वास गर्नुपर्छ, त्यहाँबाट ड्राई हुन्छ, त्यहाँदेखि खतम। दिदी के बोल्दै कस्तो लाग्दैछ? उभिएर मलाई राम्रो लागेको छैन।
काम गर्नु मन लाग्छ। दिदीको साथी देखाइदिनु न उता पछाडि बेस्ट फ्रेन्ड। यहाँ हेर्नु, मलाई कस्टमरले प्रसाद ल्याइदिनु भएको छ यी शिव मन्दिरको। यहाँ सबसे ठुलो मन्दिर छ शिव मन्दिर, त्यहाँको प्रसाद ल्याइदिनु भएको छ। मेरो म प्रसाद खान आँटेको, मेरो कस्टमरले ल्याइदिएको शिव मन्दिरको अरे। जय भोले बाबा। हेर्नु सक्नुहुन्छ फिनिसिङ भइसक्यो। अगाडि उसको हेयर चाहिँ बहुत फ्रिजी थियो, कर्ली थियो, अहिले कस्तो राम्रो भयो, स्मुथ भयो, सफ्ट भयो। कस्टमर पनि धेरै खुसी भयो। अहिले हामी ड्युटीबाट निस्किसके। अब हामी सोच्दैछु कि आज अलिकति सपिङ गरौँ कि भनेर, जुत्ता सुत्ता किनौँ भनेर। जुत्ता सुत्ता किनौँ भनेर सोच्दैछु भनेको नि। जाने होइन, टाइम भयो भने। खै यहाँ छ हाम्रो गाडी। घुस्न आँटेको गाइस कटन हाउसमा। अब ब्याग राख्नुपर्छ होला, यहाँ गाडी पार्किङ गर्दैछ। म ब्याग राखेर आएँ। यो टिकट दिएको छ यहाँ, मेरो ब्यागको टिकट। यहाँ हेर्नु है, मेरो छोरी। यहाँ जुत्ताहरू छ, यहाँ बच्चाहरूको लागि हो। उता उता ब्याग।
यस्तो छ यहाँनिर।
बाई। बाई।
के लेख्यो?
नानी हेर्नु न,
बन्द गरिदिउँ, बन्द गरिदिउँ। ये अच्छा लग रहा है, ले रहा है ये लिखो है ना।
खै ट्राई गर्दैछु।
नहीं, आसाम।
हाँ, कौन सा गाँव? असम,
आप किधर से? इधर क्या
तमिलनाडु।
लगता तो आपको बाहर का सा है।
नहीं नहीं नहीं, बम्बई में फिल्म शूटिंग में काम करता।
ठिकै त छ तर
ऐसा नहीं, ऐसा नहीं लगाने का, नीचे रखो, नीचे रखो, यहाँ तक आने का। वो ये होल्स तक आएगा तो स्किन आपको कवर हो जाएगा, चलने में आपको कंफर्ट बराबर रहेगा। फिर भी आगे नहीं लगता है ना बराबर।
टाइट भयो त,
उम्मी थोडा लग रहा है।
टाइट भयो त।
क्या लग रहा है? वो बड़ा चाहिए आपको?
इससे बड़ा मिलेगा?
हाँ, बड़ा मिलेगा, दिखा के देखो।
देखो देखो तो, इससे थोड़ा बड़ा।
ये
मन पर्यो।
मन त पर्यो, तर लेसहरू अलिक पुरानो पुरानो लाग्दैछ। यत्रो महँगो किनेर पनि, यति महँगो किनेर पनि लेसहरू हेर्नु न खतरै। के गरौँ म कन्फ्युज भएर। यति छ प्राइस लेसहरू भनेपछि हेर्नु न, यहाँ कलर उडेको छ। अरू हेर्नुपर्छ गाइस, एकछिनमा देखाउँछु तपाईँलाई कुन लिए। एउटा सिलेक्ट त गरेको छु, लिनु गएको छु भित्र लिएर आउँछ, त्यसको बादमा फेरि ट्राई गर्छु। अघिको अलिक टाइट टाइट त भयो कि लेस चाहिँ अलिक पुरानो लाग्यो, त्यही भएर मलाई मन परेन। हुन्छ गाइस, कति क्युट, बा कति क्युट यार। छोरी नानीको लागि यति राम्रो राम्रो भेट्छ यहाँ, छोराहरूको लागि सबै जुत्ताको दोकान। एक दिन तपाईँलाई सबै देखाउँछु म, आज ढिलो भयो त्यही भएर म चाहिँ यति साह्रो देखाउनु पाइँदैन। ऊ ब्यागहरू यति ब्याग हेर्न सक्नुहुन्छ कस्तो राम्रो है, स्टोन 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 होला। हेर्नु फ्ल्याटहरू, मलाई यहाँ एउटा फ्ल्याट मन परेको थियो, यो फ्ल्याट यो राम्रो लागेको छ। तर हाम्रो पार्लरमा फ्ल्याट एलाउड हुँदैन, खालि जुत्ता लगाउनुपर्छ। हेर्नु जुत्ता ट्राई गरेर एउटा जुत्ता खुलेर एउटा जुत्ता हिँडिरहेको छ खल्टाङ खल्टाङ। फ्ल्याट लाउनु दिएको भए त कस्तो दामी दामी फ्ल्याट लगाएर हिँडिदिन्थ्यो हौ यार ड्युटीमा। उता छ केटाको सेक्सन, यहाँ चाहिँ केटीको। हेर्नु न, कस्तो मजा मजाको छ नि। फेरि यहाँको बहुत लास्टिङ गर्छ त। यता भयो केटा बाउपट्टिको। एक दिन आयो भने मजाले सबै देखाउँछु तपाईँहरूलाई। आज टाइम छैन, छिटो छिटो जानुपर्छ घर। यहाँ हेर्नु सक्नुहुन्छ मेरो नयाँ जुत्ता 1100 पर्यो। यहाँ हेर्नु, देख्नुभयो? अगाडि छानेको त थिएँ, त्यो लेस अलिक मैला मैला लाग्यो कि, त्यही भएर मैले यो लिएँ। कलर राम्रो लागेछ यो। यसलाई के कलर भन्छ होला हौ?
पिङ्क।
Light pink. कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। आजलाई यति नै भिडियो, अरू अझै नयाँ नयाँ दिने कोसिस गर्दैछु म। Bye bye.